नमस्ते everyone, welcome to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ सुनिल योन्जन र म चाहिँ विगत 10 वर्षदेखि साउथ कोरियामा बसोबास गर्दै आइरहेको छु र मैले चाहिँ यो 10 वर्षको अन्तरालमा आफूले जानेको, भोगेको तितो मिठो अनुभव समेट्दै चाहिँ कोरियामा आउनुभएको नयाँ भाइ बहिनीहरूलाई चाहिँ होइन केही हेल्प हुन्छ भनेर चाहिँ मैले कोरिया सम्बन्धीको चाहिँ विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ, तपाईँहरूलाई मेरो भिडियो यदि हेल्पफुल भएको छ भनेदेखि चाहिँ कमेन्ट बक्समा तपाईँहरू चाहिँ कमेन्ट पनि गर्न नबिर्सनु होला भनेदेखि, यदि तपाईँहरू आज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानललाई तपाईँहरू चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सनु होला। सो फेरि पनि तपाईँहरूमा म एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले मेरो भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज म के को विषयमा कुरा गर्न गइरहेको छु भनेर। सो आज चाहिँ म कोरियामा हुनुभएको हाम्रो E-74 visa होल्डरले चाहिँ आफ्नो फ्यामिलीलाई होइन, आफ्नो हस्बेन्ड अथवा आफ्नो वाइफ अथवा आफ्नो बालबच्चालाई चाहिँ होइन डिपेन्डेन्ट भिजामा चाहिँ कोरियामा बोलाउने बेलामा चाहिँ के के डकुमेन्टहरू तयार गर्नुपर्छ होइन, कसरी तयार गर्ने, त्यसै गरी तपाईँको चाहिँ कसरी त्यहाँ विभिन्न कुराहरू लेख्ने होइन, यो सम्पूर्ण कुराको तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सो मैले चाहिँ E-74 visa होल्डरले होइन आफ्नो फ्यामिलीलाई कोरियामा बोलाउने बेलामा चाहिँ डकुमेन्टहरू के के तयार गर्नुपर्छ भनेर पहिला पनि एउटा भिडियो बनाएको थियो भनेदेखि अहिले चाहिँ केही कुराहरू चाहिँ परिवर्तन भएको कारणले गर्दाखेरि चाहिँ होइन मैले चाहिँ नयाँ भिडियो बनाउन गइरहेको छु। सो हामी चाहिँ पहिला पहिला E-74 भिजाको डिपेन्डेन्ट भिजा एप्लाई गर्ने बेलामा चाहिँ हाम्रो नेपालमा रहेको कोरियन एम्बेसीमा गएर चाहिँ हामीले एप्लाई गर्नु पर्थ्यो भनेदेखि अबदेखि चाहिँ त्यो ठाउँ चाहिँ परिवर्तन भएको छ होइन। अबदेखि चाहिँ हामीले एप्लाई गर्ने भनेको चाहिँ हाम्रो कोरिया भिजा एप्लिकेसन सेन्टर होइन, जुन चाहिँ रहेको छ हाम्रो पुल्चोक ललितपुरमा, त्यहाँ गएर चाहिँ हामीले चाहिँ अबदेखि भिजा एप्लाई गर्नुपर्नेछ भनेदेखि पहिला पहिला चाहिँ हामीले होइन तपाईँको अपोइन्टमेन्ट लिएर एप्लाई गर्नु पर्थ्यो भनेदेखि त्यो चाहिँ अपोइन्टमेन्ट हट्यो। त्यस पछाडि हाम्रो कोरियामा रहनु भएको E-74 visa होल्डरको होइन जन्मदिनको आधारमा चाहिँ हामीले कुन दिन एप्लाई गर्ने भन्ने थियो होइन। त्यसरी हामी जन्म कोरियामा रहनु भएको E-74 visa होल्डरको हाम्रो जन्म होइन दिनको आधारमा चाहिँ गएर हामीले एप्लाई गर्नु पर्थ्यो भनेदेखि अबदेखि चाहिँ त्यो चाहिँ चेन्ज भएको छ, परिवर्तन भएको छ होइन। अबदेखि चाहिँ हामीले होइन E-74 visa होल्डरको जन्ममितिको होइन दिन नहेरिकन हामीले चाहिँ अबदेखि चाहिँ जुनै पनि दिन गएर हामीले चाहिँ हाम्रो डकुमेन्ट तयार गरेर चाहिँ हामीले एप्लाई गर्न सक्छौँ भनेदेखि अबदेखि चाहिँ हामीले चाहिँ होइन तपाईँको बिहानको 9 बजीदेखि साँझको 4 बजीसम्म हामीले चाहिँ होइन भिजा एप्लाई गर्न सक्छौँ भनेदेखि हामीले अबदेखि डकुमेन्ट आफ्नो रेडी गरेर होइन हामीले चाहिँ जुनै पनि दिन गएर हामीले चाहिँ बिहानको 9 बजीदेखि 4 बजीसम्म चाहिँ हामीले एप्लाई गर्न सक्छौँ है त। यो चाहिँ हाम्रो परिवर्तन भएको छ होइन, सजिलो भएको छ अहिले चाहिँ पहिलाको भन्दाखेरि होइन। हामीले डकुमेन्ट तयार गरेर जो अगाडि गयो होइन उसैको चाहिँ डकुमेन्ट उहाँहरूले रिसिभ गर्नुहुन्छ होइन। कुनै पनि हाम्रो चाहिँ अहिले टाइमको चाहिँ हाम्रो चाहिँ यति बजे नै हामीले जानुपर्छ भन्ने छैन कि जो व्यक्ति पहिला गयो उनीहरूको काम चाहिँ पहिलोपल्ट चाहिँ हुने गर्दछ होइन। सो त्यसै गरी अबदेखि चाहिँ हाम्रो भिजा चाहिँ होइन एप्लाई गरिसके पछाडि चाहिँ भिजाको रिजल्ट चाहिँ हाम्रो चाँडै आउँछ। पहिला पहिला चाहिँ हाम्रो 2 हप्ताभन्दा बढी लाग्थ्यो भनेदेखि अबदेखि चाहिँ 8 दिनभित्रमा चाहिँ हाम्रो कोरिया भिजा सेन्टरले चाहिँ हाम्रो चाहिँ होइन भिजा दिने भनेर सूचना हालेको छ। सो अब कुरा गरौँ E-74 visa होल्डरले चाहिँ फ्यामिलीलाई होइन कोरियामा बोलाउने बेलामा चाहिँ डकुमेन्टहरू चाहिँ कसरी तयार गर्ने भनेर। सो हामीले चाहिँ फ्यामिली बोलाउने बेलामा चाहिँ कोरियामा पनि विभिन्न डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ भनेदेखि नेपालमा पनि हामीले चाहिँ विभिन्न डकुमेन्टहरू तयार गर्नुपर्ने हुन्छ होइन। सो अब चाहिँ म तपाईँहरूलाई डिटेल रूपमा चाहिँ होइन तपाईँको नेपालमा बनाउने डकुमेन्टहरू के के हो, त्यसै गरी कोरियामा बनाउनु पर्ने डकुमेन्टहरू चाहिँ के के हो होइन, त्यसै गरी हामीले यो डकुमेन्टहरू चाहिँ कहाँबाट डाउनलोड गर्ने, त्यहाँ कसरी लेख्ने होइन, यो सम्पूर्ण कुराको तपाईँहरू जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अब चाहिँ राम्रोसँग तपाईँहरू चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
फर्स्टमा कुरा गरौँ कोरियामा तयार गर्नुपर्ने डकुमेन्टहरू के के हो भनेर। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। कोरियामा तयार गर्नुपर्ने डकुमेन्टहरू चाहिँ 1 नम्बरदेखि 11 नम्बरसम्म रहेको छ होइन। फर्स्टमा रहेको छ हाम्रो छोछङजाङ इन्भिटेसन लेटर, त्यसै गरी हाम्रो दोस्रो नम्बरमा रहेको छ सिनोन बोजुङसा ग्यारेन्टी पेपर होइन। यदि E9ले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ होइन कोरियामा होइन घुम्नको लागि बोलाउने हो भनेदेखि चाहिँ यो छोछङजाङ भयो। त्यसै गरी तपाईँको सिनोन बोजुङसा चाहिँ तपाईँको चाहिँ होइन कम्पनीले बनाइदिनु पर्ने हुन्छ भनेदेखि यदि तपाईँहरू चाहिँ E-74 visa holder हो भनेदेखि तपाईँले चाहिँ आफैले पनि तपाईँले चाहिँ छोछङजाङ त्यसै गरी तपाईँको चाहिँ सिनोन बोजुङसा तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ होइन। कम्पनीले यदि मानेको खण्डमा कम्पनीले पनि बनाइदिन्छ भनेदेखि, कम्पनीले नमानेको खण्डमा तपाईँले आफैले होइन दुइटै पेपर तपाईँले बनाउन सक्नुहुनेछ भनेदेखि तपाईँले आफै बनाउनु भए तापनि तपाईँको भिजा चाहिँ 100% चाहिँ लाग्छ है त। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ हाम्रो उन्याङ खरे नेक्स होइन एगुम छनेक जुमेङ्स। यो चाहिँ हाम्रो ब्याङ्क स्टेटमेन्ट 6 महिनाको, त्यसै गरी हाम्रो ब्यालेन्स सर्टिफिकेट होइन हामीले चाहिँ झिक्नुपर्ने हुन्छ आफ्नो कुन ब्याङ्क हो त्यहाँ गएर। त्यसै गरी 4 नम्बरमा रहेको छ हाम्रो इन्कम जुम्याङ्स, त्यसै गरी तपाईँको फोनिन सम्यङ सासिल हगिन्छ है त। यो दुईवटा मध्ये हामीले एउटा बनाउने हो। आजभोलि चाहिँ हामीलाई चाहिँ इन्कम जुम्याङ्स चाहिँ हामीलाई चाहिँ बनाइदिँदैन होइन, हाम्रो फोनिन सम्यङ सासिल हगिन्छ चाहिँ हाम्रो चाहिँ बनाइदिन्छ आजभोलि चाहिँ सजिलोको लागि, एकदम धेरै सजिलो पनि छ यो होइन। पहिला पहिला चाहिँ हामीले चाहिँ छाप बनाएर गएर दर्ता गर्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ त्यो नदिने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो थोङसामुसम्म जाने होइन, नजिकको थोङसामुसम्म जाने, त्यहाँ गएर हामीलाई फोनिन समेङ सासिल हगिन्स बनाइदिनु भन्यो भने चाहिँ एकैछिनमा बनाइदिनुहुन्छ उहाँहरूले होइन। सो त्यो बनाउनु होला। त्यसै गरी तपाईँको 5 नम्बर रहेको छ हाम्रो खुलो सोधुक जुमेङवन होइन। यो चाहिँ हाम्रो चाहिँ 2 वर्षको होइन, हाम्रो चाहिँ वार्षिक इन्कम होइन कति हो भनेर चाहिँ हामीले त्यो झिक्नुपर्ने हुन्छ भनेदेखि तपाईँहरूले यो अनलाइनबाट पनि झिक्न सक्नुहुन्छ होइन। यो चाहिँ कसरी झिक्ने भनेर मैले एउटा फुल भिडियो बनाएर मेरो युट्युब च्यानलमा पनि राखेको छु। तपाईँले त्यहाँ गएर तपाईँले त्यो भिडियो हेरेर तपाईँले चाहिँ खुलो सोधुक जुमेङ तपाईँको चाहिँ झिक्न सक्नुहुनेछ होइन अनलाइनबाटै। त्यसै गरी 6 नम्बरमा रहेको छ हाम्रो इम्दे बुदुङसान ख्याक्सा साबुन अथवा सुक्सो छेगुङ हगिन्छ है त। यदि तपाईँ कम्पनीसँग बस्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ सुक्सो छेगुङ हगिन्छ बनाउनु पर्ने हुन्छ कम्पनीबाट भनेदेखि होइन। यदि तपाईँले आफूले रुम लिएर बस्नुभएको छ भने तपाईँसँग चाहिँ हाम्रो बुदुङसानको ख्याक्सा भइहाल्छ होइन। तपाईँले त्यसको फोटोकपी पठाउनु पर्ने हुन्छ भनेदेखि तपाईँ यदि कम्पनीले दिएको होइन बाहिरको कोठामा बस्नुहुन्छ भनेदेखि त्यो बेलामा तपाईँले चाहिँ बुदुङसानको ख्याक्सा पनि पठाउनुपर्छ भनेदेखि सुक्सो छेगुङ हगिन्छ भने त्यसको चाहिँ बनाएर पठाउनु पर्ने हुन्छ है त कम्पनीबाट। सो 7 नम्बरमा रहेको छ हाम्रो सावजा दुङरोजुङ होइन, कम्पनीबाट झिक्ने। 8 नम्बरमा रहेको छ हाम्रो खुलो ख्याक्सा, यो पनि कम्पनीबाट झिक्ने। तपाईँले कम्पनीलाई खुलो ख्याक्सा बनाइदिनुहोस् भन्नुभयो भने उहाँहरूले बनाइदिनु भइ नै हाल्छ होइन। त्यसै गरी तपाईँको 9 नम्बर रहेको छ हाम्रो छेजिक जुङबेङ्सा हाम्रो होइन, हाम्रो सर्टिफिकेट अफ इम्प्लोइमेन्ट होइन, हामीले काम गरिरहेको सर्टिफिकेट भइहाल्यो 9 नम्बरको। 10 नम्बरमा रहेको छ हाम्रो वेगुइन दुङरोजुङ साबन है त, हाम्रो कार्डको चाहिँ अगाडि पछाडिको चाहिँ तपाईँले चाहिँ यसको चाहिँ होइन देख्ने गरी फोटोकपी चाहिँ तपाईँले गर्नुहोला, फ्रन्ट र ब्याक साइडको होइन, दुवैतिरको दुई प्रति तपाईँले बनाउनु होला भनेदेखि 11 नम्बर रहेको छ हाम्रो यगवान साबुन पासपोर्टको पनि तपाईँले चाहिँ दुई प्रति चाहिँ होइन फोटो अगाडि पछाडि तपाईँले चाहिँ फोटोकपी चाहिँ तपाईँले चाहिँ पठाउनु होला है त, दुई प्रति। सो यसरी चाहिँ हामीले कोरियामा बनाउनु पर्ने डकुमेन्टहरू चाहिँ यिनै हुन् होइन। तपाईँले यदि आफ्नो छोराछोरी चाहिँ बोलाउने चाहेको खण्डमा तपाईँले चाहिँ फेरि यो डकुमेन्टहरू चाहिँ थप एक एक प्रति तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ है त। सो अब कुरा गरौँ नेपालमा तयार गर्नुपर्ने डकुमेन्टहरू चाहिँ के के हो भनेर। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। नेपालमा तयार गर्नुपर्ने डकुमेन्टहरू चाहिँ 1 नम्बरदेखि 9 नम्बरसम्म रहेको छ होइन। फर्स्टमा रहेको छ हाम्रो भिजा एप्लिकेसन फर्म होइन। तपाईँहरूले यो चाहिँ त्यहीँबाट पनि तपाईँहरूले चाहिँ होइन लिन सक्नुहुन्छ भनेदेखि यो चाहिँ हामीले यहीँबाट अनलाइन डाउनलोड गरेर भरेर हामीले कोरियाबाटै सबै भरेर पठायो भने चाहिँ उहाँहरूलाई एकदम धेरै सजिलो हुन्छ होइन। तपाईँहरूले चाहिँ सकेसम्म यहीँबाट सबै डकुमेन्टहरू तयार गर्नु होला है त। सो 1 नम्बरमा रहेको छ हाम्रो भिजा एप्लिकेसन फर्म। त्यसै दोस्रो नम्बरमा रहेको छ हाम्रो पासपोर्ट साइजको फोटो दुईवटा होइन, हाम्रो नेपालमा हुने जसले एप्लाई गर्ने हो उहाँको फोटो है। त्यसै गरी तपाईँको चाहिँ तेस्रो नम्बरमा रहेको छ हाम्रो उहाँको चाहिँ पासपोर्टको ओरिजिनल र पासपोर्टको चाहिँ फोटोकपी होइन, रङ्गिन फोटोकपी तपाईँले चाहिँ अगाडि पछाडि देखिने गरी चाहिँ होइन दुईवटा तपाईँले चाहिँ फोटोकपी चाहिँ बनाउनु होला। त्यसै गरी 4 नम्बरमा रहेको छ हाम्रो एयरलाइन्स टिकट बुकिङ स्लिप होइन, यो चाहिँ हामीले चाहिँ ओरिजिनल बुझाउनु पर्ने हुन्छ टिकट चाहिँ होइन। पहिला पहिला चाहिँ हाम्रो भिजा चाहिँ 2 हप्ताभन्दा होइन बढी समय लाग्थ्यो आउनको लागि भनेदेखि अहिले चाहिँ 8 दिनमै दिने भएको छ होइन। पहिला चाहिँ हामीले चाहिँ सूचना अनुसार चाहिँ हाम्रो प्लेनको टिकट चाहिँ होइन हामीले भिजा एप्लाई गर्ने दिनको 21 दिन पछाडि चाहिँ हामीले काट्नुपर्ने हुन्थ्यो भनेदेखि अहिले तपाईँको चाहिँ अब 8 दिनमा आउने कारणले गर्दाखेरि चाहिँ अलिकति 2 हप्ताभन्दा पछाडि काट्दा पनि फरक त नपर्ला होइन। तर पनि तपाईँहरू सकेसम्म मेरो सल्लाह मान्नुहुन्छ भनेदेखि चाहिँ 21 दिन पछाडिको नै काट्नु होला, किनभनेदेखि 8 दिन नै भिजा आउने भए तापनि तपाईँको चाहिँ अब हाम्रो शनिबार आइतबार पऱ्यो भनेदेखि होइन लगभग लगभग तपाईँको चाहिँ 8 दिन नै भने पनि लगभग लगभग तपाईँको 10 दिन त कटि नै हाल्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ फेरि भिजा आइसके पछाडि आफ्ना फ्यामिलीहरूतिर पनि भेटघाट गर्नु पऱ्यो, गर्दाखेरि टाइम त अलि लागि नै हाल्छ। त्यस कारणले गर्दाखेरि 21 दिन पछाडि काट्दा नै बेस्ट होला। टिकट चाहिँ तपाईँहरूले 21 दिन पछाडिकै काट्नुहोस्। त्यसै गरी तपाईँको हाम्रो 5 नम्बर रहेको छ हाम्रो मेडिकल रिपोर्ट होइन, टिबी टेस्ट। यो चाहिँ हामीले हाम्रो तपाईँको चाहिँ भक्तपुरमा रहेको हाम्रो कोरिया मैत्री हस्पिटल होइन, त्यसै गरी तपाईँको सिभिल हस्पिटल बानेश्वरमा छ, त्यसै गरी टेकु हस्पिटल हाम्रो टेकुमा भइहाल्यो, पाटन हस्पिटल होइन तपाईँको चाहिँ पाटनमा छ होइन। तपाईँको यो चारवटा हस्पिटलबाट जुनैबाट पनि तपाईँले चाहिँ आफ्नो मेडिकल रिपोर्ट चाहिँ टिबी टेस्ट चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ होइन। त्यसै गरी तपाईँको चाहिँ 6 नम्बरमा रहेको छ हाम्रो म्यारेज सर्टिफिकेट इन इङ्ग्लिस होइन। यो तपाईँहरूले चाहिँ म्यारेज सर्टिफिकेट चाहिँ इङ्ग्लिसमा बनाउनु पर्ने हुन्छ भनेदेखि रिलेसनसिप सर्टिफिकेट पनि तपाईँले चाहिँ इङ्ग्लिसमा बनाउनु होला होइन। त्यसै गरी तपाईँले यदि बच्चा ल्याउने हो भनेदेखि चाहिँ बर्थ सर्टिफिकेट तपाईँ पनि होइन झिक्नु पऱ्यो तपाईँले चाहिँ इङ्ग्लिसमा होइन। त्यसै गरी तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो तिनवटा डकुमेन्टहरूलाई चाहिँ तपाईँले चाहिँ यदि बच्चा ल्याउने हो भने बर्थ सर्टिफिकेट पनि होइन, यदि नल्याउने हो भनेदेखि तपाईँले चाहिँ म्यारेज सर्टिफिकेटलाई त्यसै गरी रिलेसनसिप सर्टिफिकेटलाई तपाईँले चाहिँ होइन वडामा तपाईँले हैन छाप लगाइसके पछाडि चाहिँ नगरपालिकामा लगेर तपाईँले छाप हान्नु होला। नगरपालिका होइन भनेदेखि तपाईँ गाउँपालिकामा लगेर तपाईँले चाहिँ छाप हानेर त्यहाँको प्रमुखलाई चाहिँ तपाईँले साइन गराएर पछाडिपट्टि हैन त्यसलाई चाहिँ फेरि तपाईँहरूले लगेर परराष्ट्रमा चाहिँ लगेर तपाईँ चाहिँ छाप हान्नु होला है त। छाप हानिसके पछाडि तपाईँले चाहिँ त्यसको फोटोकपी गर्नुहोस्। फोटोकपी तपाईँले चाहिँ तपाईँको हाम्रो भिजा एप्लाई गर्ने बेलामा त्यहाँ दिनु होला भनेदेखि तपाईँले ओरिजिनल चाहिँ तपाईँले चाहिँ कोरियामा आउँदाखेरि चाहिँ लिँदै आउनु होला है त। त्यसै गरी 8 नम्बरमा रहेको छ हाम्रो ब्याङ्क ब्यालेन्स सर्टिफिकेट प्लस हाम्रो ब्याङ्क स्टेटमेन्ट लास्ट 6 मन्थको हैन चाहिन्छ। त्यसै गरी तपाईँको चाहिँ 9 नम्बरमा रहेको छ हाम्रो भिजा कभर लेटर है। भिजा कभर लेटर चाहिँ हाम्रो चाहिँ जो व्यक्ति चाहिँ एप्लाई गर्ने हो भिजाको लागि उहाँले लेख्ने हो भनेदेखि ब्याङ्क ब्यालेन्स सर्टिफिकेट पनि उहाँकै हो है। जो व्यक्ति आउने हुनुहुन्छ उहाँको नै ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिँ हामीले झिक्नुपर्ने हुन्छ है त। सो तपाईँहरूलाई अब म भिजा कभर लेटर कसरी लेख्ने, त्यसै गरी तपाईँको छोसङजाङ चाहिँ हामीले कसरी लेख्ने, त्यसै गरी तपाईँको चाहिँ हाम्रो सिनोन बुजोङसा कसरी लेख्ने हैन, तपाईँको सुसो छेउमा हाकिन्छ लेख्नु पर्यो भने कसरी लेख्ने, त्यसै गरी हाम्रो थोङाप सिन्चङस हैन कसरी भर्ने हैन, र यो डकुमेन्टहरू चाहिँ हामीले कहाँबाट डाउनलोड गर्ने हैन, यो तपाईँहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु। सो अब चाहिँ त्यतातिर लागौँ है त। सो फर्स्टमा कुरा गरौँ भिजा कभर लेटर कसरी लेख्ने भनेर हैन। भिजा कभर लेटर चाहिँ हाम्रो नेपालबाट एप्लाई गर्ने व्यक्तिले चाहिँ लेख्नुपर्ने हो हैन। सो तलपट्टि हेर्नु भने तपाईँ यहाँ सरू लामा देख्न सक्नुहुनेछ। सरू लामा भन्ने व्यक्तिले चाहिँ यो भिजा कभर लेटर चाहिँ बनाएको हो। सो नेपालबाट एप्लाई गर्ने व्यक्तिले चाहिँ हैन भिजा कभर लेटर लेख्नुपर्ने हुन्छ। तपाईँहरू यो स्याम्पल हेर्नु होला, यहाँनिर सरू लामा लेखेको ठाउँमा तपाईँले चाहिँ नेपालबाट एप्लाई गर्ने व्यक्तिको नाम लेख्नुहोस् भनेदेखि, त्यसै गरी तपाईँको सार्जङ ठोकर भनेको चाहिँ इसानफो भिजा होल्डर हो, कोरियामा हुनुभएको व्यक्ति हैन। तपाईँले केही गर्नै पर्दैन, यहाँनिर यही अनुसारले तपाईँले चाहिँ लेख्नु होला स्याम्पल हेरेर हैन। तपाईँले चाहिँ सिर्फ के गर्नु होला भनेदेखि सरू लामाको ठाउँमा चाहिँ नेपालबाट एप्लाई गर्ने व्यक्तिको नाम लेख्नुहोस्, अनि यहाँ सरू लामाको पासपोर्ट नम्बर लेखेको ठाउँमा तपाईँको चाहिँ जो व्यक्तिले एप्लाई गर्ने उहाँको पासपोर्ट नम्बर लेख्नु होला भनेदेखि यता ठोकर सार्जङको ठाउँमा चाहिँ हाम्रो इसानफो भिजा होल्डरको चाहिँ नाम लेख्नुहोस् र पासपोर्ट नम्बर पनि तपाईँले चाहिँ इसानफो भिजा होल्डरको पासपोर्ट नम्बर लेख्नुहोस् हैन। अरू कुरा सेम तपाईँले लेख्दाखेरि केही फरक पर्दैन। तलपट्टि डिटेलहरू पनि तपाईँले फोन नम्बर, जिमेलहरू चाहिँ जो व्यक्तिको चाहिँ एप्लाई गर्ने हो हैन उहाँको लेख्नु होला। त्यसै गरी सिग्नेचरमा पनि तपाईँको चाहिँ जो व्यक्तिले चाहिँ एप्लाई गर्ने हो उहाँले सिग्नेचर गर्नु होला है त। सो यसरी तपाईँले यो स्याम्पल हेरेर तपाईँले चाहिँ आफ्नो भिजा कभर लेटर सजिलैसँग बनाउन सक्नुहुनेछ है त।
सो अब कुरा गरौँ सिनोन बोजुङस कसरी भर्ने हैन, कसरी यहाँ लेख्ने भनेर। सो हामीले सिनोन बोजुङस भर्ने बेलामा चाहिँ माथिपट्टि हेर्नु होला, यो फिबु जुङ वेगुगिन छ हैन। यहाँ चाहिँ हामीले नेपालबाट बोलाउने व्यक्तिको डिटेल भर्नुपर्ने हुन्छ भनेदेखि तलपट्टि चाहिँ सिनवन बोजोङिन छ, यहाँ चाहिँ हामीले चाहिँ कसले चाहिँ बोलाउने हो हैन त्यसको डिटेल चाहिँ हाल्नुपर्ने हुन्छ यहाँनिर है त। यदि हामीले आफैले बोलाउने, आफ्नै आफै ग्यारेन्टी बसेर चाहिँ हैन बोलाउने हो भनेदेखि तलपट्टि चाहिँ यहाँ सिनन बोजोङिनमा चाहिँ आफ्नो डिटेलहरू हाल्नुपर्ने हुन्छ भनेदेखि यदि कम्पनीले बनाइदिन्छ भनेदेखि चाहिँ हैन तपाईँले चाहिँ सिनन बोजोङ इन तलपट्टि तपाईँको चाहिँ यहाँ कम्पनीको डिटेल र त्यसै गरी तपाईँको साउको डिटेल चाहिँ हाल्नुपर्ने हुन्छ है त। त्यसै गरी तलपट्टि छाप पनि तपाईँको चाहिँ सिनन बोजोङिनमा तपाईँको चाहिँ यहाँ साउको नाम लेखेर कम्पनीको छाप हाल्नुपर्ने हुन्छ भनेदेखि यदि तपाईँले चाहिँ आफैले बनाउने हो भनेदेखि चाहिँ तपाईँले चाहिँ आफ्नो डिटेल हाल्नुपर्ने हुन्छ हैन। हामीले चाहिँ इसानफो भिजा होल्डरले चाहिँ आफैले पनि ग्यारेन्टी बसेर चाहिँ हैन भिजा चाहिँ लाउन सक्छौँ हैन। यसमा चाहिँ 100% तपाईँको भिजा लाग्छ है। कम्पनीले यो ग्यारेन्टी पेपर बनाइदिनु पर्छ भन्ने जरुरी छैन, हामी आफैले पनि बनाउन सक्छौँ। सो तपाईँहरूले पनि आफैले बनाउनु होला है। तर यदि तपाईँ चाहिँ इनान भिजामा कार्यरत हुनुहुन्छ र तपाईँले चाहिँ आफ्नो हैन आफ्नो बुवा मम्मीहरूलाई चाहिँ हैन यदि अथवा वाइफलाई चाहिँ तपाईँले चाहिँ कोरियामा घुमाउन ल्याउन चाहनुहुन्छ भनेदेखि त्यो बेलामा तपाईँले चाहिँ सिनोन बोजोङ चाहिँ लेख्न सक्नुहुन्न है त। त्यो बेलामा तपाईँले चाहिँ कम्पनीले नै यो सिनोन बोजोङ चाहिँ बनाइदिनु पर्ने हुन्छ भनेदेखि छोछाङ चाचाङ पनि तपाईँको चाहिँ कम्पनीले पनि बनाउनु पर्ने हुन्छ भनेदेखि तपाईँ आफै पनि लेख्नुपर्ने हुन्छ हैन। सो अहिलेको लागि चाहिँ हामीले चाहिँ यहाँ सिनोन बोजोङ चाहिँ कसरी भर्ने भन्दाखेरि माथिपट्टि फिबुजुङ वेगुगिनमा तपाईँको चाहिँ बोलाउने व्यक्ति डिटेल हाल्नुपर्ने हुन्छ आफ्नो वाइफको हैन। जस्तै सङमा तपाईँले चाहिँ हैन उहाँको अब थर राख्नुहोस्, मेङमा नाम भइहाल्यो हैन। सेङ्नेनोलमा तपाईँको जन्ममिति हाल्नुहोस् पासपोर्ट अनुसारले, खुक्चोङमा नेपाल लेख्नुहोस् भनेदेखि यगन बन्नुमा तपाईँ यो पासपोर्ट नम्बर लेख्नुहोला, सेङबेलमा तपाईँको चाहिँ नाम्जा यजा भइहाल्यो हैन। अनि यहाँ थ्यानमिङको सुसोमा तपाईँले चाहिँ आफ्नो कार्डमा भएअनुसारको चाहिँ तपाईँको चाहिँ छुसो हाल्नुहोला हैन। तपाईँले यदि तपाईँको चाहिँ रुम लिएर बस्नुभएको छ भने तपाईँकोसँग कन्ट्र्याक्ट पेपर हुन्छ हैन, त्यही कन्ट्र्याक्ट पेपर अनुसार तपाईँले चाहिँ एड्रेस हाल्नुहोला भनेदेखि यदि तपाईँ चाहिँ कम्पनीको हैन एड्रेसबाट कम्पनीबाटै तपाईँ कम्पनी हिसाबबाट तपाईँले चाहिँ एप्लाई गर्न लागिराख्नु भएको छ भनेदेखि तपाईँले सुक्सो छेउ हाकिन्सामा जुन एड्रेस राख्नु भएको छ तपाईँले त्यही एड्रेस राख्नुपर्ने हुन्छ है त। त्यसै गरी तपाईँले रुम लिनुभएको छ भने त तपाईँले रुमको कन्ट्र्याक्टमा तपाईँको जुन एड्रेस छ हैन तपाईँको कार्डमा पनि त्यही एड्रेस भइ नै हाल्छ भनेदेखि तपाईँले
एप्लाई गर्ने पनि उहाँहरू आएर बस्ने पनि त्यही कोठामा हो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालबाट बोलाउने व्यक्तिको चाहिँ, होइन, हामी यो एड्रेसमा बस्छ भनेर चाहिँ हामीले हाम्रो ख्याकसँग भएअनुसारको चाहिँ एड्रेस लेख्ने हो, होइन। यदि कम्पनीको खिसाबाट एप्लाई गर्ने हो भने चाहिँ हाम्रो चाहिँ सुक्सो छेउ हगिनसम्म जुन छ, होइन, त्यही एड्रेस चाहिँ लेख्नुपर्ने हुन्छ है त यहाँनिर। त्यसपछि 전화번호मा तपाईँले आफ्नो उहाँको चाहिँ नेपालको फोन नम्बर चाहिँ लेख्नु होला है त। त्यसरी तपाईँको 체류 목적मा तपाईँले चाहिँ 가족 방문 लेखे पनि हुन्छ भनेदेखि 가족 동반 체류 लेखेर यसरी F3 लेख्नुभयो भने पनि हुन्छ है त। त्यसै गरी तलपट्टि तपाईँले चाहिँ अब, होइन, आफ्नो डिटेल हाल्नु होला है त। यहाँनिर सँगमा आफ्नो नाम हाल्ने, त्यसै तपाईँको खुक्जकमा चाहिँ तपाईँको चाहिँ नेपाल लेख्ने, होइन। त्यसै गरी तपाईँको चाहिँ नाम यहाँ चाहिँ छुट्याइहाल्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ तपाईँको 여권 번호 अथवा 생년월일 तपाईँको चाहिँ जे लेखे पनि हुन्छ। तपाईँले पासपोर्ट नम्बर लेखे पनि भयो अथवा तपाईँको जन्म, होइन, वर्ष, महिना, दिन लेखे पनि भयो, होइन। 전화번호मा तपाईँको कोरियाको फोन नम्बर लेख्नुहोस्। 주소मा तपाईँको कोरियाको एड्रेस लेख्नुहोस्, होइन, आफ्नो ख्याकसँग भए अनुसार अथवा तपाईँको कार्डमा भए अनुसार। तपाईँको ख्याकसँग जुन छ कार्डमा पनि त्यही नै भइ हुने त भइ नै हाल्यो, होइन। त्यसै गरी तलपट्टि 피부 증인과 관계मा तपाईँले चाहिँ 배우자 लेख्नु होला है त, 배우자 लेख्नु होला। तलपट्टि खुन्मुछमा तपाईँले चाहिँ आफ्नो कम्पनीको नाम लेख्नुहोस्। त्यसै गरी 직위मा तपाईँले चाहिँ आफ्नो 사원 लेख्नु होला, होइन। अनि तपाईँको खुन्मुछ 주소मा तपाईँको चाहिँ कम्पनीको एड्रेस लेख्नुहोस्, होइन। तलपट्टि हामीले ख्याल गर्नुपर्ने कुरा भनेको तपाईँको 보증기간 छ, होइन। 보증기간 चाहिँ हामीले चाहिँ 1 वर्षको लेख्नुपर्ने हुन्छ, होइन। सो 1 वर्षको लेख्ने बेलामा तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जस्तै तपाईँले आज जुन डकुमेन्ट बनाउँदै हुनुहुन्छ नि, त्यही दिनअनुसार तपाईँले चाहिँ 1 वर्षको लेख्नु होला। जस्तै माथि हेर्नु होला तपाईँले, होइन, 1को 29बाट चाहिँ तपाईँको चाहिँ, होइन, 2000 तपाईँको 26को 1को 29बाट चाहिँ सुरु गरेको छ भनेदेखि 2027को 1को 28सम्म चाहिँ, होइन, यसरी चाहिँ लेखिएको छ 1 वर्षको, होइन। त्यो गरिसकेपछि तलपट्टि तपाईँले चाहिँ 신원 보증인 लेखिएको छेउमा तपाईँले चाहिँ, होइन, आफ्नो नाम लेख्नुहोस्, माथिपट्टि चाहिँ डेट लेख्नुहोस्, होइन, यो डकुमेन्ट बनाएको डेट लेख्नुहोस्। त्यसै गरी तपाईँको 서명 또는 인मा तपाईँले चाहिँ यहाँ चाहिँ, होइन, यदि तपाईँसँग चाहिँ छाप छ भनेदेखि तपाईँले चाहिँ यहाँ छाप हान्नु होला, होइन। छाप छैन भनेदेखि तपाईँले चाहिँ आफ्नो कार्डमा भए अनुसारले तपाईँले चाहिँ आफ्नो नामै लेख्नुपर्ने हुन्छ है त। यहाँ 서명को ठाउँमा हामीले साइन गर्ने होइन कि यहाँ नामै लेख्नुपर्छ है त। सो यति भइसके पछाडि चाहिँ हाम्रो 신원 보증서 पनि कम्प्लिट भयो, होइन। यदि तपाईँहरूले चाहिँ कम्पनीबाट तपाईँले चाहिँ बनाइदिन्छ भनेदेखि तपाईँले चाहिँ माथिपट्टि आफ्नो नेपालबाट बोलाउने व्यक्तिको नामहरू, होइन, डिटेल हाल्नु होला भनेदेखि तलपट्टि तपाईँले चाहिँ आफ्नो आफ्नो साहुको, होइन, नाम हाल्ने। त्यसै गरी खुक्जकमा तपाईँको 대한민국 लेख्ने, होइन। अब तपाईँको साहु चाहिँ 여자 हो कि 남자 हो त्यो लेख्ने, होइन। त्यसपछि साहुको चाहिँ यहाँनिर तपाईँको 생년월일 छ, होइन। यो भएन भने तपाईँको चाहिँ यहाँ हाम्रो 사업자 등록증मा भएको हाम्रो जुन दर्ता नम्बर हुन्छ, होइन, 사업자 등록증को दर्ता नम्बर त्यो लेख्दा नि हुन्छ। त्यो 전화번호मा कम्पनीको फोन नम्बर लेख्नुहोस्, कम्पनीको एड्रेस लेख्ने। तलपट्टि तपाईँको 피부 증인과의 관계मा तपाईँको 고용주 लेख्नुहोस्, होइन। खुन्मुछमा तपाईँको कम्पनीको नाम, अनि 직위मा चाहिँ 대표 लेख्नुपर्ने हुन्छ, होइन। तलपट्टि तपाईँको चाहिँ एड्रेस लेख्नुहोस्, कम्पनीको एड्रेस, होइन, खुन्मुछ 주소मा। त्यसै गरी तपाईँको 1 वर्षको तपाईँको चाहिँ यहाँनिर चाहिँ 보증기간 चाहिँ अघि अनुसारले लेख्नु होला। तलपट्टि त्यसै गरी तपाईँको कम्पनीको साहुको नामको लेखेर तपाईँको कम्पनीको छाप हानेर त्यसरी माथिपट्टि डेट लेख्नु होला है त। सो अब कुरा गरौँ 초청장 चाहिँ कसरी लेख्ने भनेर, होइन। 초청장 चाहिँ हाम्रो कोरियामा हुनुभएको व्यक्ति E-4 visa होल्डरले लेख्ने हो है। तलपट्टि हेर्नुभयो भने 초청인मा चाहिँ तपाईँको थोकर सार्जङ छ नि, उहाँ चाहिँ E-4 visa holder हो है, कोरियामा हुनुभएको व्यक्ति। सो माथिपट्टि हेर्नुभयो भने तपाईँले 초청인 छ, होइन, त्यहाँ चाहिँ हाम्रो कोरियामा हुनुभएको E-4 visa होल्डरले आफ्नो डिटेल हाल्नुपर्ने हुन्छ भनेदेखि तलपट्टि 피초청인मा चाहिँ, होइन, हाम्रो नेपालबाट आउने व्यक्तिको डिटेल हाल्नुपर्ने हुन्छ है त। सो तपाईँ माथिपट्टि हेर्नु होला, यहाँ आफ्नो नाम लेख्नुहोस्, त्यो फेरि तपाईँको कार्डको, होइन, नम्बर लेख्नुहोस्, एलियन कार्ड नम्बर लेख्नुहोस्, अनि छुसो लेख्नुहोस्। त्यस पछाडि तपाईँको, होइन, त्यसो तपाईँको यहाँनिर फोन नम्बर लेख्नुहोस् र यहाँ 관계मा तपाईँले चाहिँ 배우자 लेख्नु होला है त। तलपट्टि चाहिँ अब लामा सरु भनेको चाहिँ नेपालबाट आउने व्यक्ति हो, होइन। तपाईँले आफ्नो वाइफ अथवा हस्बेन्डको नाम लेख्नु होला त्यहाँनिर। त्यसै गरी अब कन्ट्रीमा चाहिँ नेपाल भइहाल्यो। 생년월일मा तपाईँको चाहिँ उहाँको चाहिँ, होइन, जन्ममिति लेख्नुहोस्, होइन। त्यसै गरी तपाईँको 여권 번호मा तपाईँको उहाँको पासपोर्ट लेख्नुहोस्। त्यसै तलपट्टि तपाईँको चाहिँ 초청기간 छ, यो चाहिँ हाम्रो 1 वर्षको हुन्छ, होइन। तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ यहाँनिर अघि हामीले सिनुन बोजुङस लेख्ने बेलामा ग्यारेन्टी पेपरमा जुन हाम्रो 1 वर्षको अवधि लेखेको थियो नि हैन, त्यही ठ्याक्कै डेट तपाईँले यहाँ लेख्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ है त। त्यो लेख्नु भएन भने पनि तपाईँले यहाँ चाहिँ सोचाङ चाहिँ 1 इयर लेख्न सक्नुहुन्छ भनेदेखि तपाईँले ग्यारेन्टी पेपरमा लेख्नु भएको डेट ठ्याक्कै मिलाएर लेख्नुभयो भने झन् एकदम राम्रो है त। अब तलपट्टि हेर्नु होला छोचङ सायु छ हैन, तपाईँको चाहिँ कारण लेख्नुपर्ने हुन्छ हैन, इन्भिटेसनको कारण। तपाईँले चाहिँ यहाँनिर सजिलोको लागि केही नगर्नुहोस्, यहाँ लामो छ हैन। तपाईँले चाहिँ जेल साना भन्ने ठाउँमा तपाईँले चाहिँ आफ्नो कम्पनीको नाम लेख्नुहोस् भनेदेखि लामा सरू भएको ठाउँमा तपाईँले चाहिँ नेपालबाट आउने व्यक्तिको नाम लेख्नुहोस् भनेदेखि थोकर सार्जङ लेखेको ठाउँमा तपाईँले चाहिँ स्टुडेन्ट भिजा होल्डरको नाम लेख्नु होला, कोरियाबाट हैन बोलाउने व्यक्तिको नाम लेख्नुहोस्। अरू केही गर्नै पर्दैन है त, सेम डिट्टो तपाईँले यो लेखिदिनु होला। यति गरिसके पछाडि तपाईँले तलपट्टि चाहिँ छोचङइनमा तपाईँको चाहिँ छोकर सार्जङको ठाउँमा तपाईँले आफ्नो स्टुडेन्ट भिजा होल्डरको नाम लेख्नुहोस् भनेदेखि माथिपट्टि डेट लेख्नुहोस् हैन, तपाईँले यो बनाउनु भएको डेट लेख्नुहोस्, छोचङमा लेख्ने दिन। त्यसै गरी तपाईँको इनको माथिपट्टि तपाईँले चाहिँ आफ्नो आइडिया भए अनुसार तपाईँको चाहिँ हैन नाम, पुरा नाम लेख्नु होला है त। तपाईँको साइन गर्ने होइन कि यहाँनिर हामी चाहिँ नाम लेख्नुपर्छ है त। सो तपाईँले यसरी छोचङ पनि लेख्न सक्नुहुनेछ सजिलैसँग। यदि बुझ्नु भएन भने माथिको इक्जाम्पल राम्रोसँग हेर्नु होला है त। अब कुरा गरौँ सुक्सो सेगोङ हागिन्सको। यो चाहिँ तपाईँले यदि रुम लिनु भएको छैन र कम्पनीबाटै तपाईँले कम्पनीको एड्रेस युज गरेर तपाईँले चाहिँ कम्पनीको खिसा युज गरेर तपाईँले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ डकुमेन्ट बनाउनु पर्छ, होइन भने बनाउनु पर्दैन है त। सो यदि तपाईँले सुक्सो हागिन्स बनाउनु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ यहाँनिर हेर्नु होला, माथिपट्टि तपाईँले चाहिँ आफ्नो डिटेल हाल्नुपर्ने हुन्छ भने तलपट्टि चाहिँ साउको डिटेल हाल्नुपर्ने हुन्छ हैन। सुक्सो सेगोङ हागिन्स तपाईँले चाहिँ आफ्नो नाममा, त्यसै गरी आफ्नो वाइफको नाममा दुईवटा बनाउनु होला हैन। माथिपट्टि तपाईँले चाहिँ डिटेल भर्ने बेलामा चाहिँ यहाँ खुक्चोमा नेपाल लेख्नुहोस्, त्यो भए तपाईँको चाहिँ एलियन कार्ड नम्बर लेख्नुहोस्, सँगैमा तपाईँको नाम अनि फोन नम्बर अनि एड्रेस हैन। तलपट्टि चाहिँ तपाईँको साउको डिटेल हाल्ने भएको कारणले गर्दा खुक्चोमा तपाईँको चाहिँ ध्यान मिनगुक हैन, अनि उहाँको चाहिँ यहाँनिर कार्ड भन्दा पनि हाम्रो दर्ता नम्बर हैन, तपाईँको साउको दोकानको बन्नु हाल्यो भने यहाँ हुन्छ हैन। त्यो फेरि तपाईँको समयमा चाहिँ आफ्नो साउको नाम लेख्ने अनि फोन नम्बर लेख्ने कम्पनीको अथवा साउको हैन। अनि यहाँ रिलेसनसिप हैन, खन्गेमा तपाईँले चाहिँ यहाँनिर खोयङजुमा टिक लाउनु होला। अनि तपाईँको चाहिँ तपाईँको ओनरसिप टाइप कस्तोमा हो हैन, आफ्नै हो भने यहाँ ओनमा टिक लाउनुहोस्, अनि भाडामा हो भने चाहिँ इम्देमा टिक लाउनु होला हैन। अनि तपाईँको चाहिँ स्टुडेन्ट टाइप भनेको छ हैन, के हो त खिउसा भने खिउसामा टिक लाउनुहोस् हैन, खेन छोतेको भने खेन छोतेकोमा टिक लाउनु, खिउसामा टिक लाउनु भयो भने हुन्छ है त। तपाईँको चाहिँ यहाँ अनि खजु सुक्सो छेकोङ इल भनेको चाहिँ स्टार्टिङ डेट हैन, तपाईँको चाहिँ यहाँ जुन दिन तपाईँले सुक्सो छेकोङ हागिन्छ हैन बनाउनुहुन्छ त्यही दिनको चाहिँ डेटहरू हाल्नु होला, वर्ष महिना दिन। त्यसरी तलपट्टि चाहिँ साउको नाम लेख्नुहोस् हैन, त्यसरी तलपट्टि चाहिँ कम्पनीको नाम लेख्नुहोस् र यतापट्टि हैन राइट साइडपट्टि चाहिँ कम्पनीको छाप हैन हाल्नु लाउनु होला। यति भएपछि तपाईँको चाहिँ खजु सुक्सो छेकोङ हागिन्छ चाहिँ कम्प्लिट हुन्छ। यसै गरी तपाईँले चाहिँ आफ्नो वाइफको अथवा हस्बेन्डको नेपालबाट आउने व्यक्तिको पनि हैन नाममा चाहिँ एउटा तपाईँको चाहिँ सुक्सो छेकोङ हागिन्छ चाहिँ बनाउनु होला। माथिपट्टि चाहिँ आउने व्यक्तिको तपाईँको चाहिँ डिटेल हालेर हैन तपाईँले यसरी नै सुक्सो छेकोङ हागिन्छ चाहिँ एउटा बनाउनु होला है त।
सुक्सो छेकोङ हागिन्छ चाहिँ हामीले हाई कोरियाबाट डाउनलोड गर्न सक्छौँ हैन। यदि तपाईँहरूलाई थाहा छैन भनेदेखि चाहिँ मेरो अर्को भिडियो हेर्नु होला, त्यहाँ तपाईँहरूले चाहिँ हाई कोरियाबाट कसरी चाहिँ सुक्सो छेकोङ हागिन्सहरू हैन डाउनलोड गर्ने थाहा पाउन सक्नुहुनेछ है त। सो भिजा एप्लिकेसन फर्म डाउनलोड गरेर भर्नको लागि तपाईँहरू चाहिँ आफ्नो ल्यापटपको क्रोम ब्राउजरमा गएर तपाईँहरू चाहिँ सर्च बारमा गएर Korea visa application centre Nepal लेखेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ यसरी होम पेज खुल्छ हैन हाम्रो कोरिया भिजा एप्लिकेसन सेन्टरको हैन। यहाँ सूचना पनि छ, यसलाई चाहिँ अहिले मैले हटाइदिएँ। यहाँ भिजा आवेदन फारम छ हैन, तपाईँहरूले यहाँ क्लिक गर्नुभयो भने यसरी चाहिँ यहाँ हाम्रो भिजा एप्लिकेसन फर्म चाहिँ देखा पर्दछ हैन। तपाईँहरूले यसलाई डाउनलोड गरेर तपाईँहरूले चाहिँ यसलाई प्रिन्ट गरेर भर्न सक्नुहुनेछ हैन। सो यहाँ चाहिँ अब हामी के के भर्ने हैन त्यो हेरौँ है त। सो यो भिजा एप्लिकेसन फर्म चाहिँ हाम्रो नेपालबाट कोरिया आउने व्यक्तिले भर्ने हो हैन। त्यस कारणले गर्दाखेरि यो भिजा एप्लिकेसन फर्ममा चाहिँ सम्पूर्ण डिटेलहरू चाहिँ उहाँको हाल्नुपर्ने हुन्छ है त। सो नेपालबाट आउने व्यक्तिको डिटेलहरू चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। सो यहाँ फर्स्टमा रहेको छ 1 नम्बरमा हाम्रो पर्सनल डिटेल्स हैन। सो यहाँ चाहिँ हाम्रो नेपालबाट आउने व्यक्तिको हैन जो व्यक्तिले चाहिँ यो लेख्दैछ उहाँको डिटेल हाल्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ तपाईँको चाहिँ कास्ट लेख्नु होला हैन, म्याङमा तपाईँको गिभन नेममा तपाईँको नाम लेख्नुहोस् हैन। त्यसै गरी तपाईँको यो 2 नम्बरमा केही लेख्नु परेन, 3 नम्बरमा तपाईँ मेल हो कि फिमेल हो त्यो चुज गर्नुहोस्। अनि 4 नम्बरमा तपाईँको जन्म वर्ष महिना दिन हैन, नेसनालिटीमा तपाईँ नेपाली लेख्नुहोस् हैन, कन्ट्री अफ बर्थमा नेपाल भइहाल्यो हैन। तपाईँको नेसनल आइडेन्टिटी नम्बरमा छ भने लेख्नुहोस्, छैन भने नागरिकता नम्बर लेख्नुहोस् यहाँनिर हैन। तपाईँको चाहिँ यहाँ यहाँ 1.8मा चाहिँ तपाईँको चाहिँ "Has the applicant ever used on any other name to enter or depart Korea?" भने चाहिँ कोरियामा आउनको लागि अथवा कोरियाबाट जाने बेला चाहिँ कुनै नाम युज गरेको छ भनेको छ, नो गरिदिनुहोस्, होइन। त्यसरी तपाईँको चाहिँ "Is the applicant citizen of more than one country?" भनेको छ। एउटाभन्दा अरू कन्ट्रीको नागरिकता छ भनेको छ, छैनमा नोमा टिक लगाइदिनुहोस्। नो नो गरिदिनु होला है त यहाँनिर दुइटैमा। यति भएपछि कम्प्लिट भयो यो एक नम्बरको। दुई नम्बरमा जाउँ। दुई नम्बरमा चाहिँ यहाँ डिटेल्स अफ भिजा एप्लिकेसन भनेको छ, होइन। यहाँ तपाईँले गर्नुपर्ने भनेको चाहिँ टिक लगाइदिनु होला यहाँनिर यो long term stay over 90 days, होइन, यहाँ माथिपट्टिको यो छ, यहाँ टिक लगाइदिनु होला। अनि त्यसरी यहाँ 체류 자격मा तपाईँले चाहिँ यहाँ 가족 동반 체류 लेख्नु होला है त। डिपेन्डेन्ट भिजा लेखे पनि भयो अथवा तपाईँले F-3, होइन, हाम्रो चाहिँ F3 visa लेखे पनि भयो। तपाईँले कुन सजिलो लाग्छ त्यही लेख्नु होला है त। तपाईँले 가족 동반 체류 लेख्नुहोस्, ब्राकेटमा F3 लेख्नुभयो भने हुन्छ, अथवा तपाईँले इङ्ग्लिसमा डिपेन्डेन्ट भिजा लेख्नुभयो भने हुन्छ। यति भएपछि हाम्रो यो सकिहाल्यो दुई नम्बरको पनि है। अब तिन नम्बरमा जाउँ। यहाँ चाहिँ हाम्रो पासपोर्टको डिटेलहरू रहेको छ, होइन। तपाईँको पासपोर्ट चाहिँ कुन टाइपको भनेको छ, यहाँ रेगुलरमा टिक लगाइदिनु होला, होइन। त्यस पछाडि तपाईँको चाहिँ यहाँनिर पासपोर्ट नम्बर लेख्नुहोस्, अनि कहाँबाट पासपोर्ट बनाएको हो, होइन, कुन कन्ट्रीबाट त्यो लेख्नुहोस्। यहाँ नेपाल लेख्दा भइहाल्यो। अनि कहाँबाट बनाएको, तपाईँको नेपालको काठमाडौँबाट बनाएको हो भने यहाँ MOFA मोफा लेख्नुहोस्, होइन। यदि आफ्नै जिल्लाबाट बनाएको छ भने जिल्लाको नाम लेख्नुहोस् यहाँनिर। अनि यहाँ चाहिँ कहिले पासपोर्ट बनाएको, होइन, इस्यु भएको तपाईँको यहाँ डेट लेख्नु होला। यहाँ चाहिँ तपाईँको चाहिँ पासपोर्टको डेट चाहिँ सकिने डेट लेख्नु होला, होइन। अनि तपाईँको 3.7मा तपाईँको चाहिँ यहाँनिर अरू पनि पासपोर्ट चाहिँ, होइन, "Does the applicant have any other valid passport?" अरू पनि पासपोर्ट छ कि भनेर भनेको छ। यहाँ नो गरिदिनुहोस् है त। नो गरिदिएपछि पछाडि यहाँ अरू केही गर्नै परेन तलपट्टि। ओके, त्यस पछाडि तलपट्टि सार्नुहोस्। यहाँ चाहिँ कन्ट्याक्ट इन्फर्मेसन छ, होइन। कन्ट्याक्ट इन्फर्मेसनमा तपाईँको चाहिँ यहाँनिर होम कन्ट्री एड्रेस भनेको छ। तपाईँको पासपोर्टमा भए अनुसारले तपाईँले यहाँ एड्रेस हाल्नु होला, होइन। त्यस पछाडि तपाईँको चाहिँ करेन्ट रेसिडेन्टियल एड्रेस भनेको यहाँ पनि सेम त्यही हाल्नु होला, होइन। तपाईँको फोन नम्बर, यहाँ फोन नम्बर लेख्नुहोस् नेपालको, होइन। अनि यहाँ तपाईँको जिमेल आइडी लेख्नुहोस्। अनि यहाँ तपाईँ इमर्जेन्सी कन्ट्याक्ट इन्फर्मेसनमा तपाईँको चाहिँ कसलाई राख्न चाहनुहुन्छ, बुवालाई राख्ने हो भने तपाईँको यहाँ बुवाको नाम लेख्नुहोस्, होइन। यहाँ नेपाल लेख्नुहोस् कन्ट्री अफ रेसिडेन्समा, होइन। यहाँ तपाईँको चाहिँ फोन नम्बर लेख्नुहोस्, बुवाको फोन नम्बर लेख्नुहोस्। यहाँ चाहिँ रिलेसनमा तपाईँको चाहिँ फादर लेखिदिनुहोस् है त। सो अब हामी 5 नम्बरतिर जाउँ। 5 नम्बरमा चाहिँ हामीले हाम्रो विवाह भएको छ कि छैन त्यो डिटेलहरू हाल्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ तपाईँहरूले अहिले चाहिँ तपाईँ बिहा भएको होइन भन्दाखेरि तपाईँले चाहिँ यहाँ अवश्य पनि बिहा भएको हुनु परिहाल्यो डिपेन्डेन्ट आउने भए पछाडि, होइन। सो तपाईँले चाहिँ यहाँ म्यारिडमा टिक लगाइदिनु होला। त्यो पछाडि तलपट्टि तपाईँको चाहिँ, होइन, यहाँ चाहिँ कोरियामा हुनुभएको हस्बेन्ड अथवा वाइफको डिटेलहरू चाहिँ तपाईँले चाहिँ हाल्नु होला है त। यहाँनिर यहाँ चाहिँ तपाईँको चाहिँ फ्यामिली नेम, होइन, फ्यामिली नेममा तपाईँको कास्ट हाल्नुहोस्। यहाँ गिभन नेममा चाहिँ नाम हाल्नुहोस्। यहाँ उहाँको चाहिँ जन्म वर्ष, महिना, दिन भइहाल्यो, नेपाली भइहाल्यो यहाँ नेसनालिटीमा, होइन। अनि यहाँ रेसिडेन्टियल एड्रेसमा तपाईँको कोरियाको एड्रेस हाल्नु होला। अनि यहाँ कन्ट्याक्ट नम्बरमा कोरियाको फोन नम्बर हस्बेन्ड अथवा वाइफको है त। अनि बच्चा बच्ची छ कि छैन भनेको छ, छ भने यस गर्ने, कतिवटा छ यहाँ, होइन, कतिवटा बच्चा बच्ची हो नम्बर लेख्ने, छैन भनेदेखि नो गर्ने, सकियो है त। अब हामी जाउँ 6 नम्बरमा। 6 नम्बरमा रहेको छ हाम्रो पढाइ सम्बन्धी, होइन। तपाईँले कति पढ्नु भएको छ, एजुकेसन, होइन। तपाईँले चाहिँ +2 गर्नुभएको छ भने चाहिँ यहाँ हाई स्कुल डिप्लोमा टिक लगाइदिनु होला। त्यो पछाडि यहाँ 학교명मा तपाईँको चाहिँ +2 गर्नुभएको कलेजको नाम, अनि यहाँनिर चाहिँ कलेजको एड्रेस लेख्नुहोस्। ब्याचलर गर्नुभएको छ भने ब्याचलरमा टिक लगाएर अनि कुन कलेजबाट ब्याचलर गर्नुभएको त्यो लेख्नुहोस् नाम, अनि यहाँ त्यो कलेजको लोकेसन लेख्नु सकियो। 6 नम्बर। हामी जाउँ 7 नम्बरमा। यहाँ चाहिँ काम सम्बन्धीको छ, काम गर्नुभएको छ कि छैन भनेर विभिन्न यहाँ डिटेल रहेको छ। सजिलोको लागि, होइन, प्रायः नेपालमा काम पनि गर्दैन धेरै जसो त, त्यस कारणले गर्दाखेरि अनइम्प्लोइमेन्टमा ट्याक्क टिक लगाइदिनु भयो भने अरू केही गर्नु परेन तपाईँले, होइन। सो अनइम्प्लोइमेन्ट टिक लगाइदिनु होला। यदि अब पढ्दै हुनुहुन्छ भने त 학생मा लाउनुहोस्, होइन। 학생मा टिक लगाएर यहाँ फेरि तपाईँको चाहिँ पढ्दै गरेको डिटेलको नाम हाल्नु, स्कुलको तपाईँ कलेजको नाम हाल्नुपर्ने हुन्छ यहाँनिर, होइन। फोन नम्बरहरू हाल्नुपर्ने हुन्छ, एड्रेसहरू हाल्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। यदि तपाईँले पढ्नुभएको छैन भनेदेखि चाहिँ अब
अनइम्प्लोइमेन्टमा टिक लगाइदिनु भयो भने यहाँ तलपट्टि केही भर्नु पर्दैन है त। सो यो पनि सकियो। अब हामी जाउँ 8 नम्बरमा, डिटेल्स अफ भिजिटमा छ होइन। हामी चाहिँ डिपेन्डेन्ट भिजा एप्लाई गर्ने भएको कारणले गर्दाखेरि यहाँनिर हाम्रो भिजिटिङ फ्यामिली, रिलेटिभ्स, फ्रेन्ड भएको छ। यहाँ टिक लगाइदिनु होला। यहाँनिर यहाँ टिक लगाइदिने। त्यो पछाडि तलपट्टि यहाँ तपाईँको छेरु एजङ गिगान भनेको छ होइन, इन्टेन्डेड पिरियड अफ स्टे होइन, यहाँ 1 इयर लेख्ने। अथवा तपाईँले चाहिँ अघि हामीले छोछङजाङमा त्यसै गरी तपाईँको चाहिँ हाम्रो ग्यारेन्टी पेपरमा लेखेको जुन डेट छ नि, एक वर्षको लेखेको डेट, त्यही डेट ट्याक्कै लेखिदिनु भयो भने एकदम राम्रो। त्यो पछाडि यहाँनिर चाहिँ तपाईँको चाहिँ इन्टेन्डेड डेट अफ इन्ट्री भनेको छ। कोरिया तपाईँ कहिले आउने हो, तपाईँले टिकट काट्नु भएको छ, टिकटमा ओरिजिनल टिकटमा तपाईँ जुन दिन कोरिया आउने हो त्यही दिन चाहिँ तपाईँले यहाँ डेट लेख्नु होला। त्यो पछाडि यहाँ चाहिँ तपाईँको चाहिँ कोरियाको एड्रेस लेख्नुहोस् है त। कोरियाको आफ्नो हस्बेन्ड अथवा वाइफको चाहिँ एड्रेस हाम्रो खुलो ख्याक्सा, ए सरी खुलो ख्याक्सा अरे, हाम्रो छिप ख्याक्सामा जुन छ त्यही होइन, कोरियाको एड्रेस यहाँ लेख्नु होला। त्यो पछाडि यहाँ चाहिँ कोरियाको फोन नम्बर, आफ्नो हस्बेन्ड अथवा वाइफको फोन नम्बर लेख्नुहोस्। अनि यहाँ चाहिँ तपाईँको चाहिँ 5 वर्षभित्रमा चाहिँ होइन कोरियामा चाहिँ ट्राभल गरेको छ भनेर भनेको छ, छ भने चाहिँ यहाँनिर लेख्ने होइन, तपाईँको कहिले किन आएको थियो र कहिले आएको थियो भनेर डेट लेख्नुपर्ने हुन्छ। प्रायः अब डिपेन्डेन्ट भिजा एप्लाई गर्नेको त सायद नआएको हुनसक्छ होइन, त्यही भएर नो गर्ने, नो गरेपछि सकिहाल्यो है त। तलपट्टि जाउँ। यहाँ तलपट्टि चाहिँ अब नेपालभन्दा बाहिर अरू कन्ट्री गएको छ भनेको छ होइन, 5 वर्षभित्रमा यदि गएको छ भने चाहिँ कुन कन्ट्री गएको त्यो कन्ट्रीको नाम लेख्ने, अनि किन गएको थियो त्यो लेख्ने यहाँ रिजन होइन, अनि यहाँ चाहिँ कहिलेदेखि कहिलेसम्म गएर आएको त्यो डिटेल लेख्ने हो। छैन भनेदेखि नो गरिदिने, सकिहाल्यो, नो नो गरिदिने, सकिहाल्यो है त। अनि तलपट्टि छ यहाँनिर हाम्रो does the applicant have any family members, कोरियामा तपाईँको चाहिँ कोही फ्यामिली मेम्बर छ भनेर भनेको छ है त। छ भने चाहिँ यस गरेर यहाँ नाम, उहाँको कोरियामा भएको व्यक्तिको नाम लेख्ने, जन्म तपाईँको डेट, जन्म वर्ष महिना दिन लेखेर नेपाल लेख्ने, अनि के हो रिलेसन होइन, दाजुभाइ छ भने ब्रदर, सिस्टर छ भने सिस्टर, यसरी लेख्ने। छैन भनेदेखि कोरियामा कोही पनि छैन भनेदेखि चाहिँ नो गर्ने, अनि सक्यो है त। अनि यहाँ तलपट्टि 8 9मा चाहिँ तपाईँसँग चाहिँ होइन यो जो व्यक्तिले एप्लाई गर्दा उहाँसँग चाहिँ कोरियामा सँगसँगै जाने कोही व्यक्ति छ फ्यामिली मेम्बर भनेको छ होइन, छ भने यस गर्ने, यस गरेर यहाँ डिटेल लेख्ने होइन, को आउँदै हुनुहुन्छ तपाईँको यदि हस्बेन्ड सँगसँगै आउँदै हो भने चाहिँ हस्बेन्डको नाम लेख्ने, जन्म मितिहरू लेख्ने, अनि नेपाल लेख्ने। यहाँ चाहिँ के हो हस्बेन्ड भने हस्बेन्ड लेख्ने, वाइफ भने वाइफ लेख्ने। धेरै जसोले चाहिँ अहिले एप्लाईको आफैले गएर एप्लाई सँगसँगै लिएर आउने गर्दछन् होइन, त्यो अवस्थामा चाहिँ आफ्नै डिटेल हाल्नुपर्ने हुन्छ है त। यदि होइन भनेदेखि ऊ एक्लै आउने हो भनेदेखि चाहिँ नो गरिदिने, नो गरिसक्यो, केही भर्नै परेन। अनि यहाँनिर 9 नम्बरमा रहेको छ हाम्रो डिटेल्स अफ इन्भिटेसन होइन। यहाँ चाहिँ हाम्रो चाहिँ अब कोहीले कसैले स्पोन्सर गरेको छ, बोलाएको छ भनेको छ, यस गर्ने यहाँ होइन, अवश्य पनि ड्युटी भिजाको त भइ नै हाल्छ, यस गर्ने। यस गरिसके पछाडि तलपट्टि चाहिँ नेम अफ इन्भिटेसन पर्सन भनेको छ, यहाँ आफ्नो हस्बेन्ड अथवा वाइफको नाम लेख्ने कोरियामा हुनुभएको व्यक्तिको। त्यो पछाडि यहाँ जन्म तपाईँको वर्ष महिना दिन लेखिने। अनि त्यो पछाडि खन्गेमा चाहिँ के हो त, हस्बेन्ड भने हस्बेन्ड अथवा वाइफ भने वाइफ लेख्ने है त। अब त्यो भइहाल्यो कोरियामा भएको व्यक्तिको सम्बन्ध तपाईँको के हो त्यो लेख्ने। छुसोमा कोरियाको एड्रेस लेख्ने, यहाँनिर फोन नम्बरमा तपाईँको कोरियामा हुनुभएको व्यक्तिको हस्बेन्ड अथवा वाइफको फोन नम्बर लेख्ने, यो पनि सकियो है त। अब यो फाङमुन ख्याङबी छ 10 नम्बरको होइन, यो त नभर्दा पनि हुन्छ, जरुरत छैन खास चाहिँ हामीलाई त्यो। अनि 11 नम्बरमा रहेको छ हाम्रो यो फर्म भर्नमा तपाईँलाई कसैले सहयोग गरेको छ भन्छ होइन, नो गरिदिने, नो गरेपछि यो पनि सकियो। सो यतिको चाहिँ तलपट्टि हेर्नु होला यहाँनिर है। यहाँनिर चाहिँ तपाईँले गर्नुपर्ने भनेको अब यहाँनिर तपाईँले कुन दिन एप्लाई गर्ने हो होइन, त्यो दिनको डेट चाहिँ यहाँ लेख्नु होला। यहाँ वर्ष महिना दिन लेख्ने, त्यसरी यहाँ आफ्नो नाम लेख्ने, जो व्यक्तिले चाहिँ एप्लाई गर्न लागिरहेको हो होइन डिपेन्डेन्ट भिजा, उहाँको नाम लेख्ने। त्यो नाम लेखिसके पछाडि चाहिँ यहाँनिर उहाँले साइन गर्ने। यो सम्पूर्ण डिटेलहरू चाहिँ कोरियामा हुने व्यक्तिले नै भर्नु होला, किनकि कोरियाको एड्रेसहरू फोन नम्बरहरू राख्नुपर्ने भएको कारणले गर्दा तपाईँ आफैले यहाँबाट भरेर नाम पनि लेखिदिने, उहाँको नाम पनि लेखिदिने, डेट पनि कहिले हो त्यो थाहा छ भने लेख्ने, छैन भने त्यत्तिकै छोडिदिने, पछि लेख्न लगाउने डेट, अनि उहाँलाई यहाँ साइन मात्रै गर्न लगाउने। यति भइसक्यो एकदम सजिलो हुन्छ है त। सो यसरी हामीले थोङ्गाप सिन्चक्सा पनि भर्न सक्छौँ है त। सो अब छोछङजाङ र हाम्रो सिनोन बोजोङसा ग्यारेन्टी पेपर चाहिँ हामीले कसरी होइन डाउनलोड गर्ने त्यो सिकौँ है त। तपाईँहरू चाहिँ ल्यापटपमा गएर क्रोम ब्राउजरमा यहाँ गएर तपाईँहरू चाहिँ सर्च गर्न गएर कोरियन एम्बेसी इन नेपाल लेखेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यसलाई चाहिँ बन्द गरिदिएँ मैले अहिले।
त्यो पछाडि तपाईँहरू चाहिँ यहाँ कन्सुलर भिजा सर्भिस यहाँ क्लिक गर्नुहोस् है। त्यो पछाडि तल तल यसरी सार्नु होला हैन, यसरी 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 सार्नुहोस्। यहाँ विभिन्न भिजाको देखाएको छ, यसरी तल तल सार्नुहोस्, अझै तलपट्टि छ है। Documents for a dependent visa of E7 visa holder F3 more than 90 days भनेको छ हैन। सो यहाँ तपाईँले चाहिँ यहाँ लिङ्क लेखेको छ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने चाहिँ अब तपाईँहरूले यहाँ ल हेर्नुहोस् है त, यहीँ छोछङजाङ भनेको छ हैन, त्यसै गरी सिनोन बोजोङस हैन, यसरी चाहिँ यहाँ रहेको छ है त। तपाईँले यहाँबाट यसरी डाउनलोड गरेर यसलाई प्रिन्ट गरेर अनि हातले भर्न सक्नुहुनेछ है त। यसरी यस्तै यहाँ क्लिक गऱ्यो भने चाहिँ यसरी छोचङ देखाउँछ है त। यसरी अब कसरी छोचङ भर्ने यहाँ हैन भनेर मैले सिकाइसकेको छु हैन। त्यसै गरी तपाईँको हाम्रो सिनोन बोजोङस पनि कसरी भर्ने हैन यो पनि सिकाइसकेको छु। र तपाईँहरूले चाहिँ अब यसलाई डाउनलोड गरेर भर्नु होला है त।
सो यसरी हामीले नेपालबाट आफ्नै फ्यामिलीलाई कोरियामा बोलाउने बेलामा हैन नेपालमा बनाउनु पर्ने डकुमेन्टहरू तयार गर्न सक्छौँ भनेदेखि, कोरियामा बनाउनु पर्ने डकुमेन्ट पनि यसरी तयार गर्न सक्छौँ भनेदेखि, यसरी तयार गरिसके पछाडि चाहिँ हामीले हैन भिजा एप्लाई गरेर हैन आफ्नो फ्यामिलीलाई कोरियामा बोलाउन सक्छौँ। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हैन, तपाईँहरूलाई मेरो भिडियो यदि हेल्पफुल भयो भनेदेखि चाहिँ भिडियोको कमेन्टमा तपाईँहरू चाहिँ कमेन्ट पनि गर्नु होला भनेदेखि, यदि तपाईँहरू आज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। सो आजको लागि यति नै, फेरि पनि तपाईँहरूमा एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर पछि आउने नै छु। सो त्यतिन्जेलसम्म तपाईँहरू चाहिँ राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। Bye bye everyone.